आज जेठ 21 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 12 अङ्कले घटेर नेप्से इन्डेक्स 2647 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 16 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। लगातार 3 दिनदेखि बेरिस क्यान्डल फर्मेसन भएको देखिन्छ। कारोबार रकम पनि बजार घट्दै जाँदा घट्दै गइरहेको छ। आज त 5.5 अर्ब हाराहारीको मात्र कारोबार छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै कम कारोबार भएको छ। बजार घट्दै जाँदा लगानीकर्ताहरू अन्यलमा रहेको र कारोबार रकम घटेको हुन सक्ने बुझ्न सकिन्छ। तर नेप्सेको सामान्य ट्रेन्ड भनेको बजार घटेर जाँदा कारोबार रकम सधैँ नै घट्ने गर्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै बजार घटेको थियो। त्यसपछि भने बजार एकरो माथि केही राइज पनि गर्ने प्रयास गरेको थियो, तर बजार केही राइज हुने बित्तिकै फेरि एग्रेसिभ रूपमा मार्केट फल भएको देखिन्छ र तल आउने क्रममा केही तल आइसकेपछि फेरि बजार थोरै केही माथितिर जाँदै थियो। एकदम झिनो, एकदम गाह्रो मानी मानी क्यान्डलको साइज धेरै सानो देखिन्छ। एकदम बिस्तारै बिस्तारै बजार माथितिर जाँदै थियो, तर केही माथि पुगेपछि फेरि पनि बजारमा सेलर आयो भने त बजार केही तल आएर डेलो क्रिएट गरेर अन्तिममा चाहिँ डेलोबाट थोरै पोइन्ट्स केही सुधार भएको छ। यो क्यान्डल यहाँ अपडेट भएको छैन। ओभरअल बजार चाहिँ फेरि डेलोको नजिकै बन्द भएको छ। र यो बिचमा हामीले ट्रेन्ड के छ भनेर हेर्ने हो भने ट्रेन्ड चाहिँ एकदम इम्पल्सिभ रूपमा नै बजार तल जान खोजेको जस्तो देखिन्छ। मार्केट चाहिँ एक लेभलमा चाहिँ साइडवेज बसिरहेको थियो। यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर अहिले बजार चाहिँ तलतिर जान खोजेको जस्तो देखिन्छ। लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर पनि बेरिस छ र यसरी चाहिँ मार्केट तलतिर गइरहेको हामी देख्न सक्छौँ। मार्केट अन्डर करेक्सन अथवा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर वाइज हामीले अगाडिको डाटासँग कम्पेरिजन गर्दा केही पोजिटिभ देख्यो भने ओभरअल अहिले पछिल्लो समय हामीले यदि यो क्यान्डलस्टिक प्याटर्न स्टडी गर्ने हो भने मार्केट चाहिँ पटक पटक माथि जाँदै यसरी मार्केट राइज भयो, सार्प रिजेक्सन भयो, फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, अगाडिको हाई नपुग्दै फेरि पनि सप्लाई आयो, त्यसपछि बजारले फेरि अगाडिको लेभललाई ब्रेक गरेर फेरि पनि तल, फेरि पनि दोहोऱ्याएर माथि जाँदै थियो, थर्ड टाइम माथि जाँदै थियो, तर अगाडिको हाईलाई फेरि पनि एक्सिट नगरिकन फेरि तल आएर यो लोलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। सो यसरी हेर्दाखेरि मार्केटले चाहिँ माथितिरको मोमेन्टम लुज गर्दै गइरहेको देखिन्छ र बजार चाहिँ तलतिर जान खोजिरहेको छ। र अब बजारले चाहिँ मैले यो अगाडिको लेभल्सहरूलाई चाहिँ ब्रेक गर्दै तलतिर गएको हुनाले बजार केही अझै तलतिर जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। र अहिले सर्फेसले हामीले हेर्दा 15 मिनट्समा पनि जुन फल छ, फल चाहिँ एउटा एग्रेसिभ टाइपको, एउटा इम्पल्सिभ टाइपको फल छ। त्यसले चाहिँ मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन गइरहेको इन्डिकेट गर्छ। मार्केटले एक लेभलमा चाहिँ फल चाहिँ दिन खोजेको जस्तो देखिन्छ, तर मोर लाइकली सर्फेसले यदि हामी हेर्ने हो भने के चाहिँ बुझ्न सकिन्छ भने यसरी मार्केट एउटा एकहोरो रूपमा तेज घटेको हुनाले एउटा पुल ब्याक मुभ चाहिँ जान्छ कि भनेर रफली एक्सपेक्ट गर्न सकिन्छ। मिन्स मेन मुभ भन्दा पनि यसरी बजार तेज घटेको हुनाले एउटा पुल ब्याक दिएर अनि बल्ल यसरी घट्छ कि भनेर एजम्सन गर्न सकिन्छ। यो रफली हो, यसको कुनै रिफ्लेक्सन चाहिँ देखिँदैन। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा अर्को जानकारी, नेप्से इन्डेक्स हेर्दाखेरि एकदम सार्प डाउन जस्तो देखिएको छ, तर ओभरअल बजारको सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ, बेरिस छ भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ, एनालाइसिस हुन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने नेप्सेको ट्रेन्ड सँगसँगै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको पनि एनालाइसिस गर्न चाहिँ बिर्सिनु हुँदैन।
नेप्से घटिरहँदा पनि कतिपय स्टक्सहरू, कतिपय सेक्टर्सहरू चाहिँ राइज भइरहेको हुन्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुन स्टक्सहरूमा विशेष गरी टप टर्नओभर, टप भल्युमहरू आइरहेको हुन्छ, त्यो स्टक्सहरूलाई चाहिँ वाच गरेर, याद गरेर त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु राम्रो हुन्छ। सधैँ टप टर्नओभर र टप भल्युममा आएको स्टक्स डिमान्ड जोनमा छ, डिमान्ड नै क्रिएट भइरहेको छ भन्ने हुँदैन। जति बाई भइरहेको हुन्छ त्यति नै सेल पनि भइरहेको हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। कतिपय स्टक्सहरूमा चाहिँ टप टर्नओभर, टप भल्युमको स्टक्समा सप्लाई पनि आइरहेको हुन्छ भने कतिपयमा चाहिँ डिमान्ड क्रिएट भइरहेको हुन्छ। त्यसैले यो टेक्निकल हेरेर, आफ्नो टेक्निकल्ली मार्केटको चार्ट हेरेर मार्केटको फ्लो के छ त्यो हेरेर चाहिँ अगाडि बढ्नु होला भनेर सुझाव पनि दिन चाहन्छु। अब आवरली टाइम फ्रेममा छ, आवरली टाइम फ्रेममा मार्केटको जुन एउटा रफ्तार थियो, घटाइको रफ्तार, त्यसमा चाहिँ अलिकति थोरै ब्रेक लागेको हो कि जस्तो चाहिँ देखिन्छ, किनभने आजको क्यान्डल चाहिँ एउटा साइडवेज टाइपको चाहिँ देखिएको छ। तर ओभरअलमा अहिलेसम्म कुनै पनि किसिमको यो करेक्सनको रिफ्लेक्सन चाहिँ सकिएको आधार चाहिँ देखिएको छैन। एकहोरो बजार घटेको हुनाले रफली पनि मार्केट चाहिँ केही एउटा पुलब्याक जाला भनेर एक्सपेक्ट गरे पनि ओभरअलमा बजारको मुभ भनेको चाहिँ डाउन साइडमै छ। इम्पल्सिभ तथा एग्रेसिभ रूपमा मार्केट डाउन भइरहेको छ र अघि 15 मिनट्समा चाहिँ बजार आवरली टाइम फ्रेममा पनि यसरी पटक पटक माथि जाँदा माथिबाट चाहिँ रिजेक्सन भएर चाहिँ तल गएको हुनाले मार्केटको तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ धेरै छ भनेर हामीले बुझ्नुपर्छ। सो नेप्से इन्डेक्स अनुसार चाहिँ मार्केटको मुभ चाहिँ अझै तलतिर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। सो आवरली टाइम फ्रेममा यो जुन फल छ, यो फल चाहिँ एकदम तेज छ। यो तेज फलको इफेक्टले गर्दा बजार चाहिँ अझै तलतिर जान सक्ने कुराहरू चाहिँ हामी अड्कल लाउन सक्छौँ। र अब यदि हामी डेली टाइम फ्रेम हेर्छौँ, डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ र अगाडिदेखि नै जुन यो ठुलो बेरिस क्यान्डल बनेको छ, यो क्यान्डलले नै स्ट्रङ एकदम नेगेटिभ सेन्टिमेन्ट सेट आएको थियो र त्यो क्यान्डल पछि साइडवेज क्यान्डल मार्केट पुरा साइडवेज बसेको देखिन्छ र अहिले चाहिँ यो साइडवेजलाई ब्रेकडाउन गरेर तल झरेको हुनाले बजार केही तलतिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। र अगाडिदेखिको क्यान्डलहरू हेर्दा बजार चाहिँ एउटा बेरिस कन्टिन्युसन थियो, आजको क्यान्डलले पनि सो कन्टिन्यू नै गरेको देखिन्छ। मिन्स माथिबाट तल चाहिँ बजार घट्दो क्रममा अन्डर करेक्सन अथवा घट्दो क्रममा नै रहेको रूपमा यसलाई लिन पर्ने हुन्छ। र अब बजार तल आउने क्रममा जुन माथिबाट चाहिँ रिजेक्सन भएको इफेक्ट हेर्दाखेरि बजार चाहिँ अगाडिको लोमा स्टेबल नहुन पनि सक्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। रियाक्सन मार्केटले अवश्य पनि प्रदान गर्छ, 2600 को आसपासबाट एउटा केही माथितिर पुल ब्याक त जान सक्छ, तर ओभरअलमा यसलाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ नहोला भन्न सकिन्न। तर जबसम्म ब्रेक गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्नु चाहिँ ठिक हुँदैन, किनभने मैले अगाडि पनि सधैँ नै सेयर गरेको कुरा किन बजार तल आउँदा यो लेभल ब्रेक गर्छ भन्ने गर्छु, माथि जान्छ तर अगाडिको हाइलाई एक्सिट गर्दैन, एनालाइसिस मिलेकै छ नमिलेको भन्न मिल्दैन, तर एकैचोटि ब्रेक गर्दैन। मिन्स मैले यहाँ सेयर गर्न खोजेको कुरा चाहिँ के हो भने मार्केटले जबसम्म लेभल ब्रेक गर्दैन तबसम्म हामी डे टु डे एनालाइसिस गरिसकेपछि धेरै फरवर्ड एनालाइसिस, धेरै ठुलो ठुलो टार्गेट सेट गर्न जरुरी छैन, त्यसलाई मोडिफाई गर्दै लान सकिन्छ। यहाँबाट एकदम तेज फल भएको हुनाले चाहिँ बजार यहाँबाट माथि गएपछि अब एकहोरो त फल हुँदैन, यो यहाँसम्म ठिक छ, तर यसरी माथि पटक पटक माथि जाँदैन, माथि जान नसकेपछि चाहिँ यसरी यो फल हुन्छ भन्ने कुरा चाहिँ सेयर गरेँ। यो लेभललाई यहीँ ब्रेक गर्छ, तर ब्रेक गरेन, यहीँबाट माथि गयो, माथि जान सकेन, फेरि तल। अब त यो क्यान्डल अहिले योचोटि चाहिँ यो क्यान्डलको जुन साइज छ, भल्युम छ, यो हेर्दा केही माथितिर जान सक्ने चान्सेस पनि हुनसक्छ भन्ने कुरा चाहिँ थियो। तर पनि ओभरअल चाहिँ सिनेरियो तलतिरकै थियो, तर तल गएन, फेरि माथि गयो, तर माथि जाँदा चाहिँ अगाडिको टार्गेट जबसम्म पार गर्दैन यो अगाडिको हाले तबसम्म नयाँ टार्गेट सेट गर्नु हुँदैन भन्ने कुरा थियो, त्यो ठिक छ। अहिले पनि ओभरअलमा चाहिँ तलतिर जान सक्छ भन्ने एनालाइसिस चाहिँ हो। सो ओभरअलमा जबसम्म ब्रेक गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्नु चाहिँ ठिक हुँदैन। ओभरअल मेरो इन्टायर एनालाइसिस चाहिँ यो जुन फल छ, यो फल एकदम एग्रेसिभ अथवा इम्पल्सिभ भएको हुनाले यो जति पनि गएको छ यो एउटा सब करेक्सन, यो एउटा करेक्टिभ मुभ मात्र हो र मेन मुभ चाहिँ फेरि डाउनै हुन्छ भने चाहिँ ओभरअल यो यतापट्टिको फलको कम्पेरिजन गर्ने यतापट्टि यो टाइपको मुभ चाहिँ ओभरअल हुन्छ। तर यति भनिरहँदा हाम्रो जुन स्टक्सले अथवा चार्टले क्यान्डलले जब एउटा चाहिँ प्याटर्न फर्मेसन गर्छ, सेटअप बनाउँछ, त्यसपछि चाहिँ हामी आफ्नो रणनीति चाहिँ मोडिफाई गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सो यदि हजुरहरूले अहिलेसम्म पनि टिकटकमा अथवा इन्स्टाग्राममा अथवा फेसबुक पेजमा अहिलेसम्म पनि मलाई फलो गर्नुभएको छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने फेसबुक पेजमा अथवा इन्स्टाग्राम अथवा टिकटकमा इजिली भेट्न सक्नुहुन्छ। सो फलो गर्नुहोला भन्न चाहन्छु। अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्कहरू छ, त्यो लिङ्कबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। अब चाहिँ कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको मुभ कस्तो छ भन्दा बजार चाहिँ माथिबाट तल घट्दो क्रममा एकहोरो घटिरहेको छ अझै घट्न सक्ने पोटेन्सियल चाहिँ देखिन्छ, रिभर्सलको इन्डिकेसन छैन। Same scenario in hourly time frame, just बजार माथिबाट चाहिँ एकदम एग्रेसिभ अथवा इम्पल्सिभ डाउनलोड छ। यो फल चाहिँ नर्मल फल होइन, यसले चाहिँ बजारलाई अलिकति केही तलतिर लान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ एउटा एग्रेसिभ फल छ, अगाडिको लेभल्सहरू ब्रेक गरिसकेको हुनाले एउटा पुल ब्याक दिएर अनि फेरि फर्दर तलतिर जाला कि भन्ने एजम्पसन गर्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा पनि त्यही। ओभरअलमा लोवर टाइम फ्रेमले चाहिँ माथिबाट तल घट्दो क्रममा घटिरहेको छ, करेक्सनको कुनै इन्डिकेसन छैन भन्ने चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ। ओके, भिडियो के कस्तो लागिरहेको छ भिडियोमा कमेन्ट मार्फत जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।